नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर। अनि तर विदेशीहरू आउँछन् यहाँ तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ, त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई सँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ।